हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। म चाहिँ तपाईँहरूको पवित्रा तामाङ, यो युट्युब च्यानलको मालिकनी। अनि मेरो घर चाहिँ सनापा 13 भोजपुर बोया हो, तर मेरो गाउँलाई चाहिँ खास बोया भनेर चिन्छ होइन। अनि त्यहाँबाट आज चाहिँ तपाईँहरूलाई म हाम्रो गाउँमा कोदो रोप्ने अहिले सिजन चलिरहेको छ नि त, अनि त्यसकै बारेमा देखाउँछु। तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ गाइज। अनि यसरी हिँड्नुपर्छ क्यार्नु त, अनि पहिला ट्युसन राम्ररी पढेको भए त यसरी कहाँ हिँड्नु पर्थ्यो त। अनि त्यही हो। अनि यो घाम लागेको बेला यो उकालो बाटो चढ्नुपर्छ। अनि पहिला राम्रो पढ्नु भएको भए त मेरो बहिनीले कहाँ अहिले हिँड्न पर्थ्यो त यसरी, होइन त? त्यही हो गाइज। गाइज, टक्क लाएर हामी चाहिँ यहाँ गफ गर्दै जाँदैछौँ। उहाँ चाहिँ भन्दै हुनुहुन्छ कति सब्सक्राइबर पुग्यो भनेर, किनकि हाम्रो चाहिँ बिहिबारदेखि भेट भएको थिएन नि त, त्यही भएर हो। हाम्रो चाहिँ यता मकै यस्तो छ, टक्क लगाएर यस्तो भइसक्यो होइन। यो चाहिँ बिहिबारे, यसलाई चाहिँ पुरानो चौकी भन्थ्यो पहिला चाहिँ। अनि यहाँ सिस्नो छ गाइज, त्यही हो। अनि यहाँ भोगटेको रुख छ,
भोगटे।
भोक्से, कतै भोगटे भन्छ, कतै भोक्से भन्छ, तर हाम्रोतिर चाहिँ भोक्से भन्दा अलिक बढी चिन्छ, मलाई चाहिँ भोगटे भन्न आयो। अनि टक्क लगाएर यहाँ चाहिँ पहिला पहिला हामी 9-10 पढ्दाखेरि कस्तो मिठो हुन्थ्यो यहाँको भोक्से। अनि पारि पारि चाहिँ यस्तो देखिरहेको छ, घाम लाग्छ जस्तो छ। अनि यहाँ केराको थम्बा, आहै केराको थम्बा, दुई बहिनी जम्मा।
जस्तो भयो।
पारि पारि हेर्नुहोस्, यस्तो देखिन्छ।
ए साँच्ची होइन, टिकटकमा अब यस्तो बाँधामा होइन मान्छे थियो नि।
रुको जरा।
वाउ, कता उँधो उँधो, कता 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 उँधो।
त्यो उँधो उँधो उँभो मान्छे क्या।
गाइस, यहाँ पारि चाहिँ हाम्रो भामराङलाई चाहिँ कुहिरो, त्यही हो। अनि हाम्रो घर ऊ माथि हो क्या, यो ठ्याक्कै डाँडामा, बिहिबारेबाट चाहिँ यहाँ माथि। अनि तरुनी हो। के गर्नुभएको, के गर्नुभएको? कोदोको बिउ यहाँ हेर्नुहोस् कस्तो छ। आमामामामा, हेर्नु न त्यहाँ कुखुराको चल्ला सटङ टङ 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 कुदेको। अब ठुङ्छ यसले। गाइज, कति राम्रो देखिन्छ है, वाउ। बजार हो यो, पुरानो चौकी होइन, यति एरिया पुरानो चौकी। अनि हामी रोडै रोड घुम्दै आउँदैछौँ। कस्तो लागिरहेछ रोड घुम्न पाउँदा? खुसी लागिरहेछ। खोइ यहाँ बाख्रा चरिरहेछ। गाइज, हामी चाहिँ टक्क लाएर मान डाँडा छेउ आइपुग्न आइसक्यौँ होइन। अनि हाम्रो यहाँ हेर्नु न साइकलको चक्काहरू, यो चाहिँ मेरो बुनले भनेको के अरे, यहाँबाट टुनुनुनु गयो नि हुन्छ अरे। हो, यो चाहिँ हाम्रो मान डाँडा चाहिँ यहाँ माथि हो, तल अलिक तल छौँ हामी। मकै हेर्नु न कत्रो कत्रो छ, वाउ। यो चाहिँ हाम्रो पदमार्ग हो, तपाईँहरूलाई थाहा छ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
छँदैछ के अरे, मैले यो चाहिँ हाम्रो पदमार्ग हो भनेको खोइ पो भन्छ।
यो चाहिँ हो त।
अनि यो के हो त?
सिँढी होइन।
अनि पदमार्ग भनेको सिँढी होइन त। यता कोदोको बिउ गाइस, यहाँ सुर्सुनी रोपिरहनु भएको छ, सक्खरखण्ड। यसरी यसरी भित्ता तासेर रोप्यो भने चाहिँ धेरै धेरै फल्छ। आयो। त्यही हो गाइज, यो चाहिँ खरबारी हो गाइज। टक्क लाएर म चाहिँ हाम्रो बुनु हो, ए हो भन्न।
म मिस पवित्राकै पनि हो।
यो चाहिँ पछाडि कोदोको बिउ हो गाइज यो चाहिँ। अनि यो चाहिँ हाम्रो अङ्कलहरूको घर हो।
के उनीहरू चाहिँ
के भयो?
अनि जब जति लेक लाग्यो त्यति गर्मी हुन्छ त। गाइस, हाम्रो चाहिँ फेरि घर कस्तो ठाउँमा छ भने टक्क लाएर नङ्खिला पितिम बेसी भयो भने भिरथाप्लातिर चाहिँ लेक पर्छ। हाम्रो घर चाहिँ बिचमा छ, त्यही हो पहाडमा। अनि उहाँलाई गर्मी भइरहेछ अरे फेरि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोरुले घाँस खाइरहेछ। हाई गोरु, हाई हाई गोरु, कस्तो एटिट्युड दिएको, सेम यो जस्तै रहेछ।
अरे कहना क्या चाहते हो?
यास पो अरे। टक्क लाएर मान्डाँडा आइपुग्यौँ हामी चाहिँ। अनि हाम्रो घर चाहिँ यहाँ माथि हो, उहिलो छोपिरहेको छ ठ्याक्कै त्यही हो। चिकन पड्काइदेऊ न।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गर्मी भयो हो। अनि पढ्नुपर्छ नि त बेलैमा।
बेलामा त पढेको।
यतिखेर घरमा बस्ने टाइममा। आम्मामा, कति मिठो हावा है। वाउ वाउ, यो चाहिँ मान्डाँडा हो गाइज।
अनि मैले भन्दैछु।
अनि चाहिँ रोड हो गाइज। हाम्रोतिर रोड यस्तो हुन्छ, तपाईँहरूकोतिर पाइन्छ यस्तो रोड? रोडमै घाँस हुन्छ।
भाई मजा आया।
हो कि होइन? हो भनिदेऊ न, घाँस छैन त्यहाँ। हेर्नु न, छुनु पो हुँदैन त उहाँलाई त।
होइन।
अब यहाँ टकटक हिँड्छ हिरोइन जस्तो। कसरी हिँड्छ हिरोइन?
म यहाँ।
ए, सुँगुरलाई स्वर्ग जान्छ भन्दा गु खान पाइन्छ भन्छ अरे नि त ऊ। यसरी हिँड्नु भने टक।
कसले नाच्छ त?
त्यही हो गाइज। सुसेली पारा त। आयो हावा। औ, त्यो पात त घामले हल्लेको नि।
खत्म। ओ भाई, मारो मुझे, मारो, मारो मुझे।
भागिसक्यो, मलाई छोडेर जान्छु भनेर अगाडि आएर कुदिसक्यो गाइज। कतिले मलाई छोड्छु भनेर सुई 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 हिँडिरहेको थियो, के को छोड्नु गाइज। यता हेर्नुहोस् हाम्रो भटमास खेती। पुरै हो क्या वराभरि। यता छ भटमास खेती, यता पनि छ, ऊ तलदेखि नै छ यहाँ माथिसम्म। यता ए कुरा नगरौँ। हो, गर्मी भयो धरान भन्नुहुन्थ्यो, गर्मी भयो बोया लैजाऊ भिरथाप्ला भन्दै गीत गाउने होला। हाम्रो यहाँ धान पनि छ गाइज, धान हो। अनि उहाँ चाहिँ हाम्रो बुनु हो। मेरो बुनुको खतरा ट्यालेन्ट छ नि गाइज।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मक्ख परेर सुनिरहेको छ के भनेर। मकै चाहिँ हाम्रो पाक्दै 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 कस्तो हुन्छ भने बेसीतिर पाक्दै पाक्दै चाहिँ यता चाहिँ बिस्तारै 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 स्लो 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 हुँदै जान्छ क्या उँभो उँभो फेरि। त्यही हो साथीहरू, अब चाहिँ भेट्नेछौँ हामी माथि एकचोटि कोदो बारीमा गएर है त, कोदो रोप्ने ठाउँ बारीमा गएर। गाइज, टक्क लाएर हामी चाहिँ रानडाँडा हुँदै मानडाँडा हुँदै यहाँ माथि मनेमिसको घरदेखि माथि डाँडामा आइसक्यौँ। अनि यहाँबाट देखिन्छ पारी, हेर्नुहोस् यो के हो भन्नु, योहरू बोक्ताम है, बोक्ताम उता यो बोखिम, यो बोक्ताम। गाइस माफ गर्नु होला, यो चाहिँ बोखिम हो, यो चाहिँ बोक्ताम। अनि यो माथि बामराङ, अनि यता उ यहाँ चाहिँ सुन्तले हो, यो बाँसको सिधा उता चाहिँ सुन्तले हो। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, यहाँ अजीहरूको घर छ, उता अजाहरूको घर छ, यहाँ अजाहरूको घर छ, अनि यहाँ माथि नि अजीहरूको घर छ। अनि हाम्रो घर चाहिँ उहाँ माथि छ, यहाँ उयो छ नि, उयो रुङदार हल्लेको है। त्यो चाहिँ फेरि पानी मनतातो भएको भन्नु नि होइन। बाइक आयो गाइस, बाइक।
बाइक आयो भनेको को हो भन्दै टाउको हातले टाउको यस्तो गरेर जसरी जान्छ त। त्यही हो गाइजहरू, अब चाहिँ हामी अघि नै भनेको थिएँ मैले। अनि हाम्रो वडा कार्यालय चाहिँ यहाँ छ गाइज, हाम्रो चाहिँ घरदेखि नजिकै छ। उयो निलो टिनवाला हाम्रो वडा कार्यालय हो। अनि यो मेरो बुनु हो।
कति चिनाको तैँले, कति चिनाको?
डन हो नि त।
रुको जरा, सबर करो।
बाटो भेट्यो भने नमस्ते गर्नु है यसलाई। नमस्ते गर्नु फर्स्ट हुनुभएको छ, सेकेन्ड हुनुभएको छ।
कतिको? तेरो जस्तो।
मेरोमा चाहिँ खतरा देखिन्छ है। यो के भएको? यो पागल हो, यो पागल हो।
अनि भोक त अनि।
यो पागल है गाइज।
पागल हो।
के हो, के गर्नुपर्छ अरे?
पागल भए म पढ्न आउँथेँ।
अब चाहिँ एकचोटि माथि गएर भेट्छौँ। गर्मी भयो, गर्मी भयो, गर्मी भयो, हम्किने बेला भयो। त्यही हो गाइज। यो चाहिँ हाम्रो फेरि यो चाहिँ पुल्लिक अरे, कसले भने अब पुल्लिक?
ताराको गु।
ए कसको गु?
ताराको।
ए पक।
समझ रहे हो?
आकाशे तारा, आकाशे तारा।
ए ताराले हो कि हो? तर मेरो पनि कपाल चाहिँ लामो छ नि गाइज। फेरि यहाँ हेर्नुहोस्, यी कति लामो छ। वाउ,
Oh my God!
मेरो भन्दा चाहिँ अरूको भन्दा नि आमै फुर्क्क फुर्केर फेरि। अनि त्यही हो, ह्याप्पी बर्थडे फेरि भन्ने। यहाँ छ फुल गाइज। टक्कसँग म चाहिँ मेलामा आइसकेँ। यहाँ चप्पल, दुईजनाको चप्पल यहाँ रहेछ। म जान्छु यहाँबाट। उभि झनै लडेँ, हेर्नुहोस् कस्तो हो। कता हो मेलो? आमामामामा, अबै उहाँ परदेखि यहाँ लिएको मेलो। अनि सन्जिता नि आउने भन्दै थियो त मम्मी, सन्जिता नि आउने भन्दै थियो घर पुगेर।
आयो।
घर पुगेर आउँछु भन्दै थियो। ए म चाहिँ उर्गेन रहेछ भनेर पो यहाँ गुटुटु मल्टेर छ आइरहेको थियो यता। यस्तो हेरेको त होइन, मेलो चाहिँ यहाँ ल्याइसक्नु भयो। म त उर्गेन पो रहेछ अन्त साँच्चै उ तलबाट हेर्दा त भदैको अँ भन होइन, साँच्चै उ तलबाट हेरेँ कि उर्गेन्द्र दावा रहेछ भनेर।
मान्छे नहेर।
अनि भात खाएको?
अँ
बहिनीले खायो?
अँ तलै खाइवरी आएर।
त्यो चामल धेरै
हामीहरूले तल पराहरूको
उपारेको।
हेलो,
यहाँलाई उपारेको त राम्रो छ।
यहाँ फुपू हुनुहुन्छ, यहाँ मेरो मम्मी, यता आगोको छोरी, दिदीको छोरी, दिदी छोरीहरू सब हुनुहुन्छ। अनि त्यही हो। अनि यसरी रोप्छ है कोदो चाहिँ। त्यहाँ दुईवटा रोप्नु भयो।
यही फल्छ।
अब चाहिँ रोप्छौँ हामी टक्क लाएर। टक्क लाएर मेलो चाहिँ हामीले ऊ परदेखि यहाँ ल्यायौँ होइन। यस्तो यहाँ रोप्दै हुनुहुन्छ अझै। अनि यता काँक्रा बोकेर
सम्झी त
खानु छोडेर कोही चाहिँ अब
यस्तो यस्तो काम गर्नुपर्छ।
खानु मन पर्छ, खानु मन हुँदैन।
आमामा दुईटा दुईटा।
काँक्रा खानै नखाने लट्ठीले।
पर्सेले जति गर्न
म चाहिँ रुखमा बसौँ, तल्लो
तँले पर्मिला थाम्ला के त्यसले।
तल्लो डिलतिर।
साथीले नुसिने।
जुन ठुलो छ त्यही खाने हो सुरुमा।
हावे सन्जिता के बसेको होइन
म त पात चुडाएर पातमा बस्नु नि। के कमिला उडे।
भिटामिन हो।
पानी चाहिँ म नि खान्छु।
छ पानी ल ले ले भन।
त्यो किन त्यो चाहिँ फेरि?
यो पनि चाहिरहेछ।
कोदालोको भिड।
मक्को चाहिँ कसको?
के हो?
तपाईँ पछाडि तान्नु त। ल।
काँक्रा मात्रै खाम है, त्यो मकै नखाम त्यहाँ छेउमा। त्यहाँ मकै खाइसकेछन्।
रुको जरा, सबर करो।
पिँडालुको पात खाँदैछ। यो होइन, अर्को तँ त्यो खा, मलाई अर्को दे। म आफै जान्छु। अघि अघि यसरी छोडै अलिक छेउमै बस्नु पर्यो। हजुर। वाइफाई पनि राख्नु के फुपी एउटा? वाइफाई।
वाइफाई राख्नु चाहिँ छोइ नपर्ने छ।
नराख्नु, सिरक डस्नै पकाएर खान्छ केटाहरू।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
सोध्नु दिँदैन। ए, आन्टी, यान मन चाहन्छ, सिरक डस्नै पकाएर खान्छ।
त्यो सानो होइन कि ठुलो वाइफाई।
वाइफाई होइन, राउटर कि के चाहिँ राख्ने भन्ने?
सिरक डस्नै बोकेर।
वाइफाईको। ल साथीहरू, हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम भन् जस्तो गरिसकेर अब मेलोमा लाग्यौँ। यहाँ मेरो बहिनी यसरी रोपिरहेछन् कोदो, दर्शकवृन्द देख्न सक्नुहुन्छ। अनि बाउसे भनेको चाहिँ खन्ने मान्छेलाई बाउसे भन्छौँ कि हाम्रोतिर। अनि यहाँ भरै हुनुहुन्छ, त्यहाँ फेरि अर्को बाउसे निस्किसक्नु भएको छ। तुलसीले पकाउँछ भन्दै हुनुहुन्छ, यहाँ भ्लगमा हेरेर सुन्न सक्नुहुन्छ तुलसी आगोलाई के भन्दै हुनुहुन्छ। मिठो हुन्छ अरे नि त, कर्कलोको पात मिठो अरे तरकारी। त्यही हो। त्यो नखाइकन चाहिँ नमिठो भन्ने होइन है फेरि। अस्ति नै पो, होइन, अस्ति होइन, पहिला पो हामीले मोमो बनाएको नि, त्यतिको उद्धै एउटा बेसीको दिदी आयो अनि मिठै रहेन अरे। ल्या, सधैँ मिठो भन्थ्यो मान्छेले, किन मिठो भएन, के लागेन भने अनि कहिले खाएको थिइनँ पो अरे लास्टमा त मोमो त। कस्तो कमेडी गरे के। अनि फेरि अस्ति के अरे आलु थिएन नि, चट के अरे त्यो पानीपुरीमा के चाउचाउ घोलेर बनाइदिन्छु भनेको नि, म त खाँदिनँ, मन पर्दैन अरे नि। अर्को दिदीले चाहिँ खायो अनि एउटा चाख्छु नि त कस्तो रहेछ भने भरे नि त, ओइ मिठो पो हुँदो रहेछ त पो अरे। म त अँ गरेर बसिरहेको छु नि त। हजुर, तिनवटा। हामीले त सुरुदेखि तिनवटा दिया हो। त्यही भएर हाम्रो पसलमा आउनुहोस्, मिठो मिठो खाना पाइन्छ। उहाँहरूकोमा चारवटा आउँछ अरे। उहाँ पनि यहाँ तलको साउनी हो नि त, यही तल छ पसल। पार्कमा आएको बेला चाहिँ तपाईँहरूलाई त्यस्तो घाटा लाग्दैन, खानेकुराको चाहिँ टाढा जानु पर्दैन, यहीँ छ नजिकै। बुद्ध पार्क यहाँ छ, पसल यहाँ छ, आउनु होला। त्यहाँ फेरि भ्लग हेरेर आएको हो भने अलिक के भन्छ, डिस्काउन्ट दिएर दिनु है। ए, अहिले बन्द हुँदैन भने चाहिँ को आउँछ त, होइन र? त्यही हो साथीहरू, यसरी कोदो रोपाइ हुँदैछ। म चाहिँ यहाँ छोडिरहेको छु छेउको मेलो, उ त्यता पुगिरहेछ, यता म त सधैँ छोडेको त नि। कहिलेको भ्लगमा चाहिँ अगाडि मेलो लगेको छु र। त्यही हो गाइज। ल गाइज, टक्क लाएर हामी खाजा खान जाँदैछौँ। यहाँ गफ धेरै भइरहेछ, त्यही भएर मैले भिडियो अलिक ढिलो गरेँ। ऊ माथि हो मेलो चाहिँ। अनि हाम्रो भैँसी आज घरपेटीको। अनि यता हाम्रो मकै बारी। अनि हामी खाजा खान जाँदैछौँ। खाजा खान पाउँछु भनेर फुत्रुक फुत्रुक उफ्रिँदैछ हाम्रो बुनु चाहिँ। ऊ भन्नु पाउँदिनँ, बाख्राको पाठा उफ्रेको जतिकै उफ्रिन्छ। त्यही हो गाइज। पछाडि चाहिँ हामी दुईजना छौँ यहाँ, फुपू अनि म। अब हाम्रो काँक्राको बोट, काँक्रा देखाइदिन्छु, टिपेर खानु होला, यहीँ छ यी। खोइ थोरै चाहिँ छैन काँक्रा नि, ऊ त्यहाँ हेर्नुहोस्, उहीँ छ यहीँ।
ए त्यहाँ यो धेर बुद्ध पार्कबाट धेरै नजिकै हो। यहाँ हेर्नुहोस्, यहाँ काँक्राको काँक्रा छ होइन, यहाँ खोर्सानी, यहाँ भेन्टा, अनि फली पनि सही छ। यी त्यही हो गाइस, यी फुल खेलिरहेको छ यता, यस्तो छ गाइस। टक्क लाएर हामीले खाजासाजा खाएर हामी मेलोमा आइसक्यौँ। त्यही हो, घाम लागिरहेको छ। गाइस सक्यो यो गरेर टक्क लगाएर अब यति छ बाँकी। यसरी रोप्छ कोदो चाहिँ, कसरी यसरी यसरी सबजना रोपिरहनु भएको छ। घरपेटी जानुहुने कि हामी जानुभयो? जानुहोस्, हामी रोप्छौँ। हो, धन्यवाद। किरालको गाभा सुँगुरले खाँदैन? ए यसरी यसरी रोप्छौँ। ए भरिहाल्यो। गाइस, यसरी रोप्छौँ है हामी चाहिँ कोदोको बिउ। हेर्नुहोस् कत्रो ढङ्ग छ। जाउँ हौ, अहिले भरे उभै बिउ उब्रिन्छ होला नि त फेरि। यो कोदोको बिउ तपाईँहरूकै हो? यसरी अगाउटे पछौटे सब छ गाइज। यता यता भाउजूहरूको, यता सुठुनी रोप्नु भएको कि यता सुठुनीको सकरखण्ड रोपिरहनु भएको छ। के ल्याउनु? कोदालो ल्याउनु? एउटा चाहिन्छ होला, एउटा ल्याउनु अरे। पारिपारि त्यस्तो देखिरहेको छ। तपाईँलाई मेरो भ्लगमा स्वागत छ। उहाँ चाहिँ छ्यामा हुनुहुन्छ, कहाँको राम्रो भएको हो नि यतिखेरतिर? कहाँको राम्रो भएको? यता बुद्ध पार्क। को बस्छ अरे? के ल्याउनु भएको? खानेकुरा छैन? दिनु न। अरू होइन, अहिले खाइहाल्ने पो भनेर। आम्मा, पारी त के राम्रो देखियो है। ए भामराङ जस्तो देखिरहेछ। यो दुर्गेश थापा हो भन्दै हुन्छ। यस्तो छ है, घाम लागिरहेछ यता उँभो। डोको डोको छ कोदोको बिउ। यता घाँसहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। म चाहिँ अब उसले निकालेको। ए, चिसो रहेछ नि।
होइन, तातो तातो।
खोइ लु एक भारी। ए नल्याउनु नल्याउनु। ए ढाकर दिउँ यहीँ। बरु त्यही भित्राउनु न अनि। बाठै बाठो, सबै बाठै बाठो भन्दै हुन्छ होला।
यहाँ नाति र बोजू आउँदै हुन्छ। ल साथीहरू, हामीले चाहिँ टक्क लाएर यो गरा पनि यति रोप्यौँ। अनि बिउ उप्रियो यसरी हाक्ताङ र होक्ताङ भइरहेछ बिउ चाहिँ। अनि यति बिउ उप्रियो, यति रोप्यौँ। बाक्लो गरामा डोकै डोको लडिरहेछ। ए गाइज, टक्क लाएर यहाँ भारी लाँदै हुन्छ। अनि यो डोको चाहिँ म डोको मात्रै बोक्नु होइन?
Oh my God! Wow!
अनि डोको चाहिँ कसरी बोक्नु त एक अँगालो बोकेर? ठिक्क भारी पुग्छ क्या हो। लिनुहोस्। ए टोको टोको।
समझ रहे हो? समझ रहे हो आप?
लु लु, भारी पुग्यो बोकेर। ल गाइज, यसरी यसरी भारी लाँदै हुन्छ। अब यहाँ चाहिँ फुपूको भारी, अनि यो फुपूहरूको कुकुर अरे, अनि यहाँ सन्जिताको, अनि मेरो चाहिँ डोको। हाई कुकुर, आइज आइज आइज। हातले आइज। नाम के हो? पाङ्ग्री। उप्याएको घारी।
अब छ नि। त्यो अहिले लान्न त नि। अहिले लान्न त नि।
यस्तो परिश्रमी व्यक्तिहरू चाहिँ हाम्रै फुपू हो गाइज।
अलिक उँधो उँधो गर्नु त, उँधो तान्नु त ढाका।
मकै घोगालिदिनुहुन्छ अरे गाइजहरू। आइज ओइ पाङ्ग्री, चोइ ओइ पाङ्ग्री, आइज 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 आइज। हातले हातले त यहाँ हात दे, हात देऊ, हात दे। भारी चाहिँ लगाइरहनु भएको छ, भारी लाउने काम जारी भइरहेछ। यसरी मकैको भारी लानुपर्छ गाइज, अनि यसरी अल्झाउनुपर्छ, अनि यसरी अल्झायो भने चाहिँ घाँस रहन्छ। अब हेर्ने कसरी बोक्नुहुन्छ, म हँसाइदिन्छु। मलाई हँसाउन आउँछ नि, भारी बोकेपछि कसरी हँसाउनु आउँछ। जो बोक्नु भारी चाहिँ बोक्नु न पहिला।
खान्छ, खाँदैन। खाँदैन। भयो?
छिटो बोक्नु न भारी। छिरिक हो, सुकेको ज्यानमा खतरा मासु छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आयो मरे म। साथीहरू, टक्क लगाएर हामीले चाहिँ आजको कोदो रोपिसक्यौँ। आजको दिन चाहिँ छुट्टी भयो, आज चाहिँ यसरी नै रह्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक, कमेन्ट, यसो सेयर गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने, लास्टसम्म आइसकेपछि नयाँ हुनुहुन्छ भने पनि, अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो। ओहो, सुकेको जिउमा लुकेको मासु हुन्छ भने त्यसै भने। यहाँ हेर्नुहोस्, यी कत्रो भारी बोकेर झन्डै पल्टाइदिनु भयो त्यो पनि। अब यहाँ फेरि सानो डोको बोकिरहेको छैन, म अराठिएर। यस्तो छ गाइज। हवस् त साथीहरू, आजको लागि चाहिँ छुटौँ। अब चाहिँ भेट्नेछ अर्को भ्लगमा। Bye bye.